समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 23 गते बिहिबार, इस्वी सम्वत 2017 नोभेम्बर 9 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939, मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ अनि मैले आज प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। अनि राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। माया प्रेममा सामीप्यता बढेर जानेछ तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बढ्नेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाई आफ्नै कारणले कमजोर रहनुहुनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ। ध्यान दिनुहोला तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिमाणमुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रो काम गरेर देखाउन सकिनेछ भने आशा मारेको काम बन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्ने छन् भने उपहार प्राप्तिको योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। पैताला तथा खुट्टामा समस्या आउन सक्छ, सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्ने योग रहेको छ। माया प्रेममा दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने वैदेशिक सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। आत्मबल कमजोर हुने हुँदा पढाइ लेखाइमा खस्केर जानुहुनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि।
त्यस्तै सिंह राशि। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुँदा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। आफ्नै बलबुताले सवारी साधन तथा अन्य सम्पत्ति जोड्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार गर्दै अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहेको तथा आँटेको काम सम्पादन हुने हुँदा मनज्ञ धनार्जन गर्न सकिनेछ। आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा कन्या राशि। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक काम गर्न सहज हुनेछ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। विवाद तथा प्रतिष्ठाको लडाईँमा तपाईको जित निश्चित हुनेछ। परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू भन्दा निकै नै अगाडि बढी पुरस्कार तथा प्रशंसापत्र जित्न सकिनेछ। तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुमाउनेछन्। तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा वृश्चिक राशि। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुन सक्छ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनोमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाङ्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि।
खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। लगानी गर्ने वातावरण छैन, त्यसैले व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ, ध्यान दिनुहोला। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ भने तपाईले भनेको नमानिदिँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर भएर जानेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरूले जनता माझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार हुन सक्नुहुनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राशिफल राम्रो लाग्छ भने लाइक र सेयर गरिदिनुहोला अनि समाचारपार्टी.कमसँग सधैँ सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने तथा चिना टिप्पण बनाउनु छ भने ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ 9741068962। फोन नम्बर 9741068962। हेरेर साथ दिनुभयो तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा भन्दा कर्म गरेर अगाडि बढ्नुहोला, सफलता पक्कै तपाईकै हातमा पर्नेछ। आजको राशिफलको यो यात्राबाट तपाईहरूको सहयात्री रोबर्ट घिमिरे यहीँ बिदा हुन्छु। नमस्कार।